त्यो बेलाका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीले त्यसको उद्घाटन गर्नुभएको थियो। त हामीसँग यस्तै थियो, छानै राख्न सकेका थिएन, छानै थिएन। र छाना राखेपछि पनि धेरै वर्षसम्म झ्याल हामीले राख्न सकेका थिएन। 3-4 वर्ष हामी तपोवनको ध्यान कक्षमा जाडो गर्मी बर्खामा पनि बिना झ्यालकै ध्यान गरेँ। पहिलो वर्ष त छानै थिएन, पुरानो फोटोहरू हेर्नु होला, पानी परिरहेको थियो, हामी नटराज गरिरहेका छौँ, ध्यान गरिरहेका छौँ, त्यसको पुराना तस्बिरहरू छन्। र बिस्तारै धेरै वर्ष लाग्यो, बिस्तारै चाहिँ व्यवस्थित हुँदै गयो। आज हाम्रो नेपालकै ओशो आश्रममा सबभन्दा ठुलो ध्यान कक्ष छ यो। यत्रो ध्यान कक्षहरूले कहीँ पनि छैन ओशोमा। यसमा बस्नलाई 1000जना पनि अटाउन सक्छ, 1000 मान्छे अटाउन सक्छ बस्नलाई। ध्यान गर्नलाई 500 मान्छे, 600 मान्छे हामी ध्यान गर्न सक्छौँ। यो नेपालकै सन्यासीहरूको लागि बडो गौरव र बडो ठुलो आनन्दको विषय हो। नयाँ जेतवन विहारको चाहिँ नयाँ चाहिँ हाम्रो ध्यान मन्दिर छाना र झ्याल राखेपछि यसको शोभा, यसको रूप, यसको सिँगार देखिन्छ। केही समय लाग्ला, तर यसमा हामी ठुलो ठुलो समारोहहरू गर्न सक्छौँ। 1000 मान्छे पनि बसेर मिटिङहरू, सभाहरू गर्न सक्छौँ र 500-600 मान्छे त मजासँग नाचेर ध्यान हामी गर्न सक्छौँ। अब यो ध्यान कक्षले हामीमाथि अझ जिम्मेवारीहरू हाम्रो काँधामा ल्याइदिया छ। अब यस ध्यान कक्षमा अटाउने मान्छेलाई सुत्ने कोठा अटाउनु पर्यो, त्यतिको बाद हाम्रो किचन ठुलो बनाउनु पर्यो, अरू सुविधाहरू जुटाउनु पर्यो। त ओशोको कृपाले हामीले जहाँ ठानेका छौँ त्यहाँ बिस्तारै भगवान्ले सबै सुविधा जुटाइदिनु भएको छ। मलाई विश्वास छ यहाँ पनि हामी बिस्तारै सबै सुविधाहरू जुट्दै जान्छ। अब आज बेलुका भएपछि अलिक चिसो होला, त्यस कारणले हामीले कुण्डली ध्यान मात्रै यहाँ बेलुका गरौँ, अरू हामी पुरानै मन्दिरमा ध्यान गरौँला। व्हाइट रोब चाहिँ पुरानै मन्दिरमा गरौँला। कुण्डली ध्यानबाट यस ध्यान कक्षमा ध्यानको श्री गणेश हुँदैछ आज। भोलि यसमा चाहिँ विश्वभरिका धेरै देशका मित्रहरू आउनुहुनेछ र गौरव गर्नुहुनेछ। यत्रो ध्यान कक्ष विदेशमा पनि सेन्टरहरूमा कहीँ छैन। र यति सुव्यवस्थित जति नेपालमा जसरी ओशो काम सुव्यवस्थित हुँदै गइरहेछ, अहिले विश्वमा कहीँ पनि छैन यति सुव्यवस्थित ढङ्गले ओशो काम बढिराखेको। हामी सबैको लागि यो गौरव र खुसीको समय हो। अब समय बर्बाद नगरिकन पहिले कुण्डली ध्यान गरौँ, पछि हामी अरू कुरा गरौँला। कोही मित्र हुनुहुन्छ जो कुण्डली ध्यानको विधि जान्नुहुन्न, विधि बताउनुपर्छ जस्तो कोही मित्र हुनुहुन्छ यहाँ? ठिक हो। Anybody, any friend who don't know the technique of Kundali meditation? एकजना, अरू दुई तिनजना हुनुहुन्छ, अरू कति? ल, यो अहिले म संक्षेपमा बताउँछु। यो कुण्डली ध्यान ओशोको सेकेन्ड मोस्ट पपुलर मेडिटेसन हो र उहाँको निर्माण पनि, उहाँले जुन ध्यानका 600 बेजोड पद्धतिहरू ओशोले बनाउनु भएको छ। र पहिलो पद्धति थियो सक्रिय ध्यान। त्यो 1970मा ओशोले हामीलाई पहिलोचोटि गराउनु भयो। त्यसपछि 4 वर्षसम्म उहाँ बेलुका एउटा ध्यान यसको जोडी खोज्नु पर्यो भनेर 4 वर्ष ध्यान गर्न सजिलो छ, तर ध्यानको प्रारूप बनाउनु, वैज्ञानिक ढङ्गले टेक्निकलाई डेभलप गर्नु, त्यसको लागि उपयुक्त सङ्गीत दिनु, यसमा ओशोले धेरै मेहनत गर्नुभयो। र सक्रिय ध्यानपछि उहाँ बराबर भन्नुहुन्थ्यो बेलुकाको लागि, बिहानको लागि त सक्रिय ध्यान धेरै राम्रो भयो, अब यसको पूरक ध्यान चाहियो, कम्प्लिमेन्ट्री मेडिटेसन इभिनिङको लागि चाहिँ यसको पूरक ध्यान। र 74 को समरमा गएर उहाँले जो पुनः आउनुभयो, उहाँ मार्चमा पुनः सर्नुभयो। त्यसपछि उहाँको 2-3 महिनापछि उहाँले हामीलाई यो ध्यान दिनुभयो, कुण्डली ध्यान बडो पपुलर भयो। अहिले यो दुईटा ध्यान, कुण्डली ध्यान र डाइनामिक ध्यान, लाखौँ होइन कति लाख व्यक्तिले गरिसकेका छन्, गरिराखेका छन्। र दुइटै ध्यानलाई नन सन्यासीहरूले पनि गरिराखेका छन्। विश्वमा जो हेल्थ कन्सियस ग्रुपहरू छ, स्पोर्ट्सको या आर्मीको, जहाँ शरीरलाई बलियो राख्नुपर्ने आवश्यकता छ, विदेशमा पनि यो ध्यानको नाम चेन्ज गरेर उनीहरूले सक्रिय डाइनामिक मेडिटेसन भन्दैन, कुण्डली मेडिटेसन भन्दैन, तर ओशोको नाम पनि लिँदैन। तर यो ध्यानहरू चाहिँ स्पोर्ट्स काउन्सिलहरूमा र मिलिट्रीमा, पुलिसमा, ठाउँ ठाउँमा यो भइराखेको छ ध्यान, होइन? यो भविष्यका ध्यान हुन्। अहिले ओशोले ध्यानको जगतमा जुन एउटा वैज्ञानिक क्रान्ति गर्नुभएको छ, त्योभन्दा अगाडि ध्यान यति सरस भएकै थिएन। नाच्ने, गाउने, हाँस्ने, र त्यसमा पनि कुण्डली ध्यान चाहिँ सबैलाई सुट गर्छ। विशेष रूपले यो महिलाहरूलाई पनि सुट गर्छ, बच्चाहरू पनि रमाउँछन् यसमा। सक्रिय ध्यान केही मान्छेलाई सुट गर्दैन। त मैले अहिलेसम्म जुन मेरो अनुभव छ 50औँ वर्षको यो ध्यान मान्छेलाई इन्ट्रोड्युस गर्ने, मैले देखाएको छु कुण्डली सुट नगर्ने मान्छे धेरै कम हुन्छ, मैले देखेकै छैन। कुण्डली ध्यान लगभग सबैलाई सुट गर्छ। यो ध्यान यस्तो राम्रो ओशोले बनाउनु भयो। पहिला यसको उहाँलाई वर्षौँको मेहनतबाट बन्छ ध्यानहरू। पहिले म्युजिक अर्कै राख्नु भएको बनाएको थियो, फेरि म्युजिकमा चेन्ज गर्नुभयो ओशोले, र यो रूपमा अहिले कुण्डली ध्यान हामी जुन छ परिष्कृत रूपमा यो सर्व सुलभ र सर्वप्रिय ध्यान ओशोको मन सुन्नुभयो भने सबभन्दा बढी मान्छेले मन रुचाउने ध्यानमध्ये सक्रिय कुण्डली ध्यानै हो। अब मैले विधि बताउँछु। यो 1 घन्टामा 4 चरणमा विभाजित छ। पहिलो चरणमा हामी बडीलाई सेक गर्छौँ। एकजना देखाउ त भाइ, म यहाँ ती देखाए पनि हुन्छ। बडीले म्युजिक बज्छ, म्युजिकको आधारमा शरीरलाई लुज राख्नुहोस्, आँखा बन्द राखे पनि हुन्छ, खुला राखे पनि हुन्छ। बडीलाई सेक गर्नुहोस्, सेक गर्नु पुरै शरीरलाई, पाइतलादेखि लिएर टाउकोसम्म, हात। यसले एक प्रकारको बडीमा घर्षणले विद्युत पैदा हुन्छ, जहाँ फ्रिक्सन हुन्छ त्यहाँ विद्युत पैदा हुन्छ। यो जैविक विद्युत पैदा हुन्छ, बायो इलेक्ट्रिसिटी पैदा हुन्छ। त्यसपछि 15 मिनटको यो सेकिङपछि म्युजिक चेन्ज हुन्छ, हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। दोस्रो चरणमा यो जुन शक्ति विद्युत बन्या छ त्यसलाई चाहिँ डिसिप्लिन गर्ने, त्यसलाई एउटा लय दिनलाई ओशोले नृत्य राख्नु भएको छ। बडो नृत्यको सङ्गीत पनि मिठो छ, त्यो सङ्गीतसँगै हामी नाच्छौँ। नाच्दाखेरि आँख खुल्ला राख्नुहोस्, किनभने अरू मान्छेलाई सुन्न सकिन्छ या भित्ताहरूमा छुन सकिन्छ। त्यस कारणले डान्सिङ स्टेजमा आँखा खुल्ला राख्नुहोस्।
र मस्त भएर नाच्नुहोस्। एकै ठाउँमा स्टिक गर्न जरुरी छैन, तपाईँ वरिपरि घुम्न सक्नुहुन्छ नाच्दाखेरि। शरीरलाई स्वतन्त्रता दिनुहोस् र मस्त भएर नाच्नुहोस्। खालि यति ध्यान राख्नुहोस् कि अरूको बडी हामीले टच नगर्नु परोस्, त्यस कारणले आँखा खुला राख्नुहोस्। त्यो डान्सले के गर्छ भने त्यो एनर्जीलाई हार्मोनाइज गर्छ। जो एनर्जी तपाईँले क्रिएट गर्नुभयो, विद्युत, जैविक विद्युत, बायोइलेक्ट्रिसिटी जुन घर्षणबाट पैदा भयो, त्यसलाई यसले चाहिँ लयबद्ध गर्छ, हार्मोनियस बनाउँछ दोस्रो स्टेजले। त्यसको पछि तेस्रो स्टेजमा म्युजिक सोबर हुन्छ, हामी एकै स्पटमा बस्छौँ। कोही कोही विदेशीहरू यस्तो हुन्छन्, बस्न मन पराउँदैन, उनीहरूले उभिएर गरे पनि हुन्छ। कसैलाई बस्न अप्ठ्यारो लाग्यो भने उभिएर गरे पनि हुन्छ। जसलाई शरीरले बस्न दिँदैन भुइँमा, उहाँहरू कुनै निमा प्रब्लम छ या एजले गर्दाखेरि धेरै एज भएका मान्छेहरूलाई भुइँमा बस्नु, लाथी मारेर बस्न गाह्रो भयो भने मेचमा बस्नु भए पनि हुन्छ। या जस्तो हामीले हेर्नु होला हलमा मैले बनाएको छु मोटो गद्दी बनाएर त्यसरी बस्नुभयो भने निमा जोड पर्दैन। त सामान्य व्यक्ति यसरी बस्न सकिन्छ। तेस्रो चरणमा मेरुदण्ड सोझो राख्ने, अब आँखा बिल्कुल बन्द राख्ने, आँखा बन्द राख्ने, मेरुदण्ड सोझो राख्ने र म्युजिक जुन छ यसरी डिजाइन गरिरहेको छ कि तपाईँ सुन्दै जानुभयो भने बिस्तारै त्यसले मनलाई चाहिँ विश्रान्तिमा, मौनतिर लग्दै जान्छ बिस्तारै। Just listen to the music, श्वास चलिरहेको हुन्छ नर्मल, मनमा विचार नखेलोस्, त्यो हेर्नुहोस्। विचार खेल्यो भने त्यसलाई हेर्नुहोस्, त्योसँग नबग्नुहोस्। कुनै मनमा विचार आयो भने त्यसको पछाडि नदौड्नुहोस्, त्यसलाई चाहिँ खालि द्रष्टा भावले हेर्नु हो भने बिस्तारै विचारहरू कम हुँदै जान्छ। यो बडो ठुलो ध्यानको सबभन्दा ठुलो समस्या यही हो। शरीरलाई शान्त गर्न त बडो सजिलो छ, मनलाई शान्त गर्न त्यति सजिलो। मन बडो उपद्रवी हो। र खास गरेर जब हामी चुप लाएर बस्छौँ, नाच्दाखेरि त्यति विचार चल्दैन, र जब चुप लाएर तपाईँ बस्नुहुन्छ अनि सारा एनर्जी मनले युज गर्न थाल्छ, धेरै विचारहरू चल्छ। त्यसमा विचारबाट आफूलाई चाहिँ अलग गर्नुहोस्, हेर्ने कोसिस गर्नुहोस् विचारलाई। बिचबिचमा मन तपाईँको चेतनालाई मनले हाइज्याक गर्ला, फेरि जब याद आउँछ कि हो म त सोच्न थालेँ, फेरि फर्केर आउनुहोस् र विचारलाई मिरर गर्नुहोस्। यो चलिरहेछ, यो भिडियोमा फिल्म चलेकै जस्तो आफ्नो दिमागमा विचार चलिरहेछ, तपाईँ त्यसको द्रष्टा भावले हेर्नुभयो भने केही दिनमा यो विचारको गति घट्दै जान्छ, घट्दै जान्छ र एक दिन मन विचारबाट मुक्त हुन्छ। तेस्रो चरण बहुत महत्त्वपूर्ण छ। त्यसको चौथो चरणमा म्युजिक बन्द हुन्छ र पल्टिनुहोस्, होइन, चक्टी छ त्यहाँ, पल्टिनुहोस् र शवासनमा र पूर्ण विश्रान्तिमा जानुहोस्। र यो ध्यानको सबभन्दा महत्त्वपूर्ण चरण नै चौथो चरण छ, जसमा तपाईँलाई एक प्रकारको शून्यताको अनुभव हुन्छ। कुण्डली गरिराख्ने व्यक्तिले बिस्तारै विचार शून्यताको अनुभव गर्छ, जसलाई हामी अनेक नामले चिन्छौँ, निर्विकल्प समाधि, सतोरी, अनेक नाम छन् यसका। त्यसको नजिक नजिक हामी पुग्छौँ जब हामी पल्टिन्छौँ शान्त भएर। यो चौथो चरण छ। जति मिनट मन लाग्यो, 15 मिनटमा घन्टी बज्छ, तर कसैलाई बढी मन लाग्यो भने अलि बढी पल्टे पनि हुन्छ। र यसरी एक घन्टामा 4 चरणमा यो ओशोको सेकेन्ड गिफ्ट हो ह्युम्यानिटी। पहिलो गिफ्ट उहाँको डाइनामिक मेडिटेसन हो। दोस्रो ध्यान जुन ओशोले सृजन गर्नुभयो 4 वर्षपछि सक्रिय ध्यानपछि उहाँले सोच्दै हुनुहुन्थ्यो, बराबर भन्नुहुन्थ्यो, I need a complement meditation for evening, एक complement meditation for evening, सन्ध्याको लागि म ध्यान बनाउँदैछु हामीलाई भन्नुहुन्थ्यो। तर ध्यान भनेको एक दिनमा बन्दैन, गर्न चाहिँ सजिलो छ तर त्यसलाई सृजन गर्न बहुत गाह्रो छ। यस्तो हाम्रो गुरु हुनुहुन्छ जो 600 यस्ता मार्भेलस टेक्निकहरू बनाउनु भएको छ, जो तपाईँ यहाँ धेरै टेक्निकबाट परिचित भइराख्नु भएको छ। अब हामी गर्न सक्छौँ मलाई लाग्छ। I think everybody can do now Kundalini. कसैलाई केही कठिनाइ छ कुण्डली ध्यानमा, बुझ्नु भएको छैन केही भने हात उचाल्नुहोस्, म फेरि बुझाउँछु। अब बुझिसक्नु भएको छ भने तयारी गरौँ। Now get ready.
आजको दिन हाम्रो लागि एउटा सुखद अनुभव, अनुभूति, एक ठुलो ध्यान मन्दिर, साधना मन्दिरमा हामीले आज कुण्डली गरेँ। अहिले यो कोठामा पनि साङ्ग्रो भएर बस्नु परिरहेछ। यो पुल बन्दैछ। यो पुल बनिसकेपछि भगवानको आशीर्वाद भयो भने यो मन्दिर पनि हामीले ठुलो गर्नुपर्छ। यसलाई हामी एक्सट्यान्ड गर्छौँ। प्रारम्भिक दिनमा ओशोसँग पनि यस्तै स्थानको अभाव हुन्थ्यो। ओशो जब जबलपुरबाट 70मा बम्बे सर्नुभयो, बम्बेमा उहाँसँग 3 बेडरुमको एउटा फ्ल्याट, त्यसमा एउटा लाइब्रेरी थियो अलिक ठुलो, सरी ड्राइङ रुम, त्यसलाई उहाँले लाइब्रेरी बनाउनु भयो, त्यो अलिक ठुलो थियो, त्यसमा 25-30 जना बस्न सक्थे भुइँमा यस्तै साङ्ग्रो गरेर। त्यसमै उहाँले महत्त्वपूर्ण प्रवचनहरू, Alpha and Omega, Book of the Secret, जिन खोजा तिन पाइया, धेरै महत्त्वपूर्ण प्रवचनहरू जुन ओशोको छ, त्यो बम्बेको यसको आधी साइजको कोठा थियो, 20-25 जना बस्न सक्थे। त्यसमा उहाँले महत्त्वपूर्ण प्रवचनहरू दिनुभयो। जब उहाँले ध्यान बनाउनु भयो, पहिलो सक्रिय ध्यान 1970मा, ध्यान कक्षै थिएन हामीसँग, भगवान्सँग। ध्यान त उहाँले बनाउनु भयो, गर्ने कहाँ? शिविरमा उहाँले सिकाइदिनु भयो टेक्निक, माउन्ट आबुमा शिविर हुन्थ्यो, त्यहाँ टेक्निक बताइदिनु भयो। तर गर्ने बम्बेमा आएपछि उहाँ त 3 कोठा फ्ल्याटमा हुनुहुन्थ्यो। बम्बेमा सामान्य व्यक्तिहरूको पनि कोठाहरूमा त्यत्रो ठाउँ हुँदैन। 4 वर्षसम्म हामीले कति दुःख गर्नुपर्छ। 4 वर्षसम्म सन्यासीहरूलाई भगवान्ले आदेश दिनुभएको थियो, बम्बेमा एउटा चौपाटी समुद्रको किनारमा सिसोरमा ठाउँ छ, पिकनिक स्पट जस्तै, बिहान त्यहाँ गएर तिमीहरू ध्यान गर। खुलामा 5 बजे एकदम मान्छे जब आएको हुँदैन, फेरि त्यहाँ बिहान म अलि सूर्योदय भएपछि मान्छे वाकिङ गर्न धेरै मान्छे आउँछ, भिड हुन्छ। 5 अँध्यारैमा जाऊ। बम्बेका सन्यासीहरू चौपाटीमा गएर डाइनामिक मेडिटेसन गर्थे। त्यसको अनुभव छ। कस्तो हुन्थ्यो भने सुरु गर्दाखेरि अँध्यारैमा एकदम छिटो 5 बजे सुरु गरेर भन्नु, ठाउँ ठाउँबाट बस चढेर, गाडी लिएर, स्कुटर लिएर सन्यासीहरू, कहीँ ध्यान कक्षै थिएन हामीसँग। धेरै टाढा टाढाबाट आउँथे मान्छेहरू। सुरु गर्दाखेरि अँध्यारो हुन्थ्यो, अलिक कमै मान्छे हुन्थे, तर जब डाइनामिक सकिन्थ्यो, डान्स सकिन्थ्यो, हामी आँखा खोल्थेँ अनि देख्थेँ कि चारैतिर मान्छेको भिड छ, देखेर के तमासा भइरहेछ, यस्तो यस्तो जम्प गर्ने, कराउने, बडो लाज लाग्थ्यो होला। हजारौँ मान्छेले हामीलाई घेरिराख्यो हेर्नलाई। मान्छेले बुझ्थेन यो कस्तो ध्यान हो, सक्रिय ध्यान। जबसम्म भगवान् बम्बे बस्नुभयो 3.5 वर्ष, सन्यासीहरू अथवा दीक्षा पनि सुरु गरिदिनु भयो उहाँले। 70मा दीक्षित भइसकेका थिए मान्छे। सबको कहीँ ध्यान कक्ष थिएन। हामीले यहाँ मात्रै दुःख सुविधा छ, असुविधा छैन। 3.5 वर्ष मान्छेले त्यो समुद्रको किनारमा चौपाटीमा डाइनामिक मेडिटेसन गरे। एउटै ध्यान दिनुभएको थियो उहाँले, त्यसलाई निकाल्नु भएको थियो, सक्रिय ध्यान, डाइनामिक मेडिटेसन। सुरुको दिनमा सबै ठाउँमा बडो सङ्घर्ष। त्यसको लागि जब भगवान् 74मा पुनः सर्नुभयो, बम्बईबाट पुनः सर्नु, उहाँ एक इन्लाइटेन हुनुभयो 1953मा। त्यसका केही वर्षपछिदेखि नै आश्रम बनाऊ भन्ने, जहाँ साधकहरूलाई ध्यान गराउँ, प्रवचन दिउँ, एउटा आश्रम बनोस् भन्न गुरुलाई पनि आश्रम बनाउनुमा कति पर्खिनु पर्यो, हामीलाई पर्खिनु परिरहेछ हल बनाउनलाई, कोठा बनाउनलाई। यसमा केही आश्चर्य नमान्नुहोस्, ओशोलाई 21 वर्ष पर्खिनु पर्यो। 53मा उहाँ इन्लाइटेन हुनुभयो, हाम्रो पहिलो आश्रम 74मा बन्यो, 21 वर्षपछि। त्यो पनि पहिलो आश्रम कस्तो हो, वान हाउस, लाउत्से हाउस। त्यसमा पाँच छवटा बेडरुम थिए, हल थिएन। भगवान्को जुन प्रवचन हुन्थ्यो योभन्दा पनि सानो बाल्कनी थियो। त्यसमा अष्टावक्र महागीता जस्तो महत्त्वपूर्ण पुस्तकहरू, एक ओंकार सतनाम, गीताको 16वां अध्याय, यो सबैको प्रवचन भएको छ योभन्दा सानो कोठामा, जसमा मुस्किलले 25 जना बस्न अटाउँथ्यो। बाल्कनी त्यो पनि बस्ने ठाउँ थिएन, खुल्ला थियो, पानी पऱ्यो भने पानी आउँथ्यो खुल्ला बाल्कनीमा। एउटा हल बनोस्। गुरुलाई पनि कति प्रतीक्षा गर्नुपर्छ। 1.5 वर्षपछि एउटा सानो हल बन्यो, चान्सो अडिटोरियम। त्यो हाम्रो अहिलेको जुन पुरानो हल छ त्यत्रो होला, त्योभन्दा अलिक ठुलो हुनसक्छ। 150 मान्छे त्यसमा अटाउँथे, 150 मान्छे। मान्छे बढ्न थाल्यो, मान्छे बढ्न थाल्यो, हटाउँदै हटाउँदैन मान्छे। गुरुलाई पनि कति सङ्घर्ष गर्नु पर्यो, उहाँलाई पनि। अनि एकचोटि त कस्तो हो, धेरै मान्छे भएपछि हामीलाई हरेक दिन प्रवचनमा आउन नपाउने, एक दिन आएको मान्छेले अर्को दिन जान नपाउने, हलमा नहटाउने। अनि पासमा इभेन एन्ड अड, इभेन्टवालाले अड दिनमा जान नपाउने, अडवालाले इभेन दिनमा जान नपाउने। त्यसको अडियो हामीले पछि सुन्नु, बाहिर बसेर सुन्नुपर्ने। कस्तो गाह्रो दिन थियो, मैले अनुभव गरेको छु। अनि ध्यान गर्ने कहाँ, एउटा लाउत्से हाउस छ खालि, अब त्यहाँ ध्यान गर्ने ठाउँै छैन। अनि ध्यान गर्नलाई आश्रमबाट 3 किलोमिटर टाढा एउटा पब्लिक पार्क थियो, त्यहाँ सन्यासीहरू जान्थे। ध्यान गर्ने केही ठाउँ छैन। 3 किलोमिटर स्कुटरमा, मोटरसाइकलमा, टेम्पोमा त्यहाँ गएर त्यहाँ डाइनामिक बिहान हुन्थ्यो, कुण्डली भगवान्ले निकाल्नुभयो, कुण्डली पुनः आएपछि निकाल्नुभयो, बेलुका कुण्डली हुन्थ्यो पार्कमा, जेनरल पार्क। त्यसमा पनि त्यस्तै हुने, ध्यान गर्ने कम, तमासा हेर्ने धेरै, लाज लाग्ने है। यस्तो सङ्घर्षका दिनहरू सबै ठाउँमा हुन्छ। हामीलाई यहाँ त कमै भइरहेछ, हामीलाई त सबै धेरै सुविधा छ। ओशोलाई कति सङ्घर्ष गर्नु पर्यो, कति प्यार। 21 वर्ष लाग्यो इन्लाइटेन भएको, 21 वर्ष लाग्यो पहिलो आश्रम बन्नमा। त्यो पहिलो आश्रम पनि वान हाउस, 1 एकरभन्दा कमको compound, one house, no meditation hall. हामीहरूले दीक्षा ल्याएको छौँ, त्यहाँ दीक्षा लिने ठाउँै थिएन। कार पोर्चमा जहाँ गाडी लगाउँछ नि, त्यहाँ भगवान्ले दीक्षा दिनुभयो। दीक्षा लिने ठाउँै थिएन अरू कहीँ, कार पोर्चमा हामीहरूको दीक्षा भयो है। त्यो दाँजोमा हामीलाई यहाँ धेरै सुविधा छ, धेरै नै सुविधा छ। गुरु हुँदाखेरि नि यस्तो सुविधामा बस्नु पर्यो उहाँलाई। असुविधाको कहानी धेरै लामो छ।
त भगवानको भिजन थियो कि होइन, भोलि चाहिँ म एउटा सहर बसाउँछु, I will create a city, पुरै हजारौँ मान्छे त्यहाँ बस्छन्। र त्यो रजनीशपुरममा उहाँले ट्राई गर्नुभयो। अलिकति चिसो होला। उहाँको भिजन के थियो भने रजनीशपुरममा अमेरिकामा गएपछि बडो भिजनरी मास्टर हुनुहुन्छ ओशो। उहाँको भिजन थियो कि 1 लाख मान्छेको एउटा सहर बसाउँ, 1 लाख मान्छे, र संसारभरिका हरेक जाति हरेक देशका मान्छे आओस्, एउटा युनिभर्सल ग्लोबल सिटी बनाऊ। र 1 लाख व्यक्तिले जब ध्यान गर्छ सँगै त्यसको यति ऊर्जा बन्छ कि भगवान् भन्थ्यो त्यसले चाहिँ विश्वमै शान्तिको लहर ल्याउँछ। 1 लाख व्यक्तिले एकैचोटि जब ध्यान गर्छ, यत्रो भिजनले उहाँले सहर बसाउनु भयो रजनीशपुरम। शिविरका दिनहरूमा जब सेलिब्रेसन हुन्थ्यो त्यहाँ 25-30 हजार मान्छे जुट्थे पनि, 10,000 जति त पर्मानेन्टै बस्न लागेको थिए। पछिका दिनमा 10,000 मान्छे सधैँ बस्थे र सेलिब्रेसनको ठाउँमा अरू 15-20 हजार थप्थे र त्यत्रो 30,000 व्यक्तिको लागि सारा सुविधा, एउटा ड्रिम सिटी, सपनाको स्वर्गै पृथ्वीमा उतार्ने प्रयास ओशोले गर्नुभयो। पछि त्यो विधर्मीहरूले, तपाईँहरूलाई थाहै छ, त्यसलाई नष्ट गरिदिए। अमेरिका छोडेर उहाँ फेरि इन्डिया फर्किनु पर्यो। सबै मान्छेलाई बडो दुःख लागेको थियो कि एक त 12 दिन उहाँलाई जेलमा राख्यो अमेरिकाले, जेलमा बहुत टर्चर भयो। हामीहरू शिष्यहरूको लागि त्यो बडो दुःखको दिन थियो। म त 12 दिनै जबसम्म भगवान् अमेरिकाको जेलमा डेली न्युज आउँथ्यो, फोन गर्थ्यौँ हामी, त्यो म वर्णनै गर्न सक्दिनँ। यति पीडामा हामी बाँचेँ 12 दिन। राम्रोसँग निद्रा लागेन, खान मन नलाग्ने, गुरुलाई नै त्यति टर्चर जेलमा गइराखेको छ भने उहाँसँग जोडेका हरेक व्यक्ति बडो दुखी हामी थिए, बहुत दुखी। त्यसपछि तपाईँहरूलाई थाहा होला, अमेरिकाले उहाँलाई डिपोर्ट गर्यो दिल्ली आउनुभयो। त्यो थाहा पाएपछि हामी दौडेर नेपालबाट गएँ। दिल्ली एयरपोर्टमै मैले उहाँलाई स्वागत गरेँ। अनि भोलिपल्ट बिहानै म हिमालयमा जान्छु, हिमालय उहाँको इच्छा थियो त्यसपछि हिमालयमा बस्ने, अब दिल्ली बस्दिनँ हिमालय जान्छु भने बिहानै उहाँको व्यवस्था गर्यो, एउटा प्लेन रिजर्भ गरेर बिहान 7 बजे नि, राति 2 बजे आउनुभएको थियो अमेरिकाबाट, बिहान 7 बजे नि मनाली जानुभयो। दिल्लीमा बस्न मान्नु भएन, मनालीमा एउटा रिजोर्टमा बस्नुभयो। उहाँको इच्छा थियो हिमालयमा बसौँ र हिमालयमै उहाँ कोटेसनहरू पढ्नु होला, ठाउँ ठाउँमा भगवान्ले भन्नुभएको छ, Himalaya is the best place to live and there is no place like Himalaya for dying. जिउनलाई त हिमालय ठिकै छ, मर्नलाई हिमालयभन्दा कुनै राम्रो ठाउँै छैन। सो म हिमालयमै मर्न चाहन्छु। गुरुहरूको इच्छा पनि पुरा हुन कति गाह्रो हुन्छ। त्यहाँ मनालीमा आश्रम बनाउने चेष्टा गर्नुभयो। त्यो बेला इन्डियामा अरुण नेहरू हुनुहुन्थ्यो गृहमन्त्री, त्यो ओशोको परम विरोधी, उहाँले बन्नै दिनु भएन कि। नेपाल आउनुभयो। नेपाल म मनालीमा उहाँसँग बस्न पाएँ केही दिन, त्यो मेरो जीवनको सबभन्दा सुखद दिन हो। भगवान्सँग बस्न पाएँ मनालीमा।
डेली भगवान्सँग बिहान बेलुका उहाँ वाक गर्नुहुन्थ्यो, प्रवचन दिनुहुन्थ्यो। एक दिन कस्तो हो त्यो मनालीमा क्वेसनहरू प्रवचनमा क्वेसन एन्सर गर्नुहुन्थ्यो। अनि उहाँले मलाई के भन्नु भनेर क्वेसनहरू राम्रो आइरहेको छैन, तिमीले राम्रो क्वेसन बनाएर देऊ। भोलि अरू दिन एक एकवटा क्वेसन एक एकजनाको आउँथ्यो, त्यसको भगवान् जवाब दिनुहुन्थ्यो। सबैजनामा एक एक क्वेसन चुज गर्नुहुन्थ्यो। म त्यो क्वालिटी मान्छे पनि थोरै थिए, 20-25 जना, 30-25 थोरै मान्छे थिए। मलाई भगवान्ले भन्नुभयो भोलि तिमीले क्वेसन राम्रो क्वेसन बनाऊ, खालि तिम्रै प्रश्नको मात्रै जवाब दिन्छु। यो पनि एउटा हिस्टोरिकल हो। होल लेक्चरमा भगवान्ले मेरै 13वटा प्रश्नको जवाब दिनुभयो, होइन? प्रो हिस्टोरिकल हो। अनि ओशोका कस्ता दिनहरू, ओशोले पनि कति कष्टका दिनहरू बिताउनु परेछ। त्यो मनालीका विदेशीहरू थिए सबै भगवान्सँग, हामी लक्ष्मी र म निलम तिनजना मात्रै नन हिन्दी स्पिकिङ थिए, इङ्ग्लिसमा सबै हुन्थ्यो। मैले गरेका क्वेसनहरू र भगवान्ले दिएका उत्तरहरू छ मसँग, म सुनाउँछु तपाईँलाई कस्तो। एउटा केही पनि थिएन, टेप रेकर्डरमा रेकर्ड गरेको, यसो न माइक्रो मनालीमा केही पनि थिएन सुविधा, सानो टेप रेकर्डर थियो, त्यसमा क्यासेट राखेर सिडी आइसकेका थिएन, त्यसमा हामीले रेकर्ड गरे प्रवचन। क्वालिटी त्यति राम्रो छैन, तर जस्ट ग्लिम्स तपाईँलाई दिन्छ। यही प्रेम थियो, धेरै किताब पढ्नुहुन्थ्यो, अरूलाई राजालाई पनि दिनुहुन्थ्यो, धेरै किताब दिनुभयो, वीरेन्द्र सरकारलाई भिडियोहरू दिनुभयो, मसँग अरूलाई धेरै तारिफ गर्नुहुन्थ्यो, तर ओशोको नजिक आउनु भ्याउनु भएन। दुर्गाप्रसाद भण्डारीसँग पनि यस्तै भयो। ओशोको वो त बडो गजब ओशोको फलोवर, कोही युनिभर्सिटीमा हेड अफ डिपार्टमेन्ट त्यो बेला हुनुहुन्थ्यो, पछि त सिनासको डाइरेक्टरै हुनुभयो। कसैले ओशोको विरोध गर्यो भने पिट्दिहाल्नुहुन्थ्यो उसलाई, र अजिबै टाइपको मान्छे, एकदम रिस, सिनियर भएकोले मान्छेले सहन्थ्यो होइन, धेरै सिनियर हुनुहुन्थ्यो, एकदम झगडै गर्ने। उहाँको एउटा घटना सुनाउँछु त यसलाई अफ गर, अब लाइफ नगर, लाइफ नगर। एकचोटि के हो भने ओशो त्यो युनिभर्सिटीको उसमा डिनहरूको मिटिङ थियो, त्यसमा दुर्गाप्रसाद भण्डारी रेकर्ड नगर है, यसलाई रेकर्ड नगर, ओशोको प्रवचन दिनुभएको छ, लामो छ। अब आज आधी हामीले सुने, भोलि पछि फेरि आधी सुनौला। यसमा मैले ओशोसँग धेरै प्रश्नहरू गरेको छु, यसमा केही प्रश्नहरू बडो सान्दर्भिक छ, बडो मिठो छ, सुन्न लायकको छ।
कुन इयरको छ?
यो पुना 1मा 78तिर, 78तिर, 77मा हो यो, 77मा। धेरै धेरै यसमा केही प्रश्नहरू जो भेट्यो हामीले राखेका छु। धेरै एउटा दुर्गाप्रसाद भण्डारी हुनुहुन्थ्यो, बित्नुभयो अहिले होइन, सिनासको डाइरेक्टर पनि बेसी ऱ्याङ्कको मान्छे हुनुभयो। अनि इङ्ग्लिसको हेड अफ डिपार्टमेन्ट, जुन बेला मैले प्रश्न गरेको थिएँ इङ्ग्लिसको हेड अफ डिपार्टमेन्ट हुनुहुन्थ्यो। ओशोको बडो प्रेमी हुनुहुन्थ्यो। उहाँको जीवनका एउटा महत्त्वपूर्ण घटना म सुनाउँछु। ओशोको बहुत प्रेमी हुनुहुन्थ्यो। ओशोको कसैले विरोध गरे भने लड्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो होइन। उहाँ यो मैले भगवान्सँग प्रश्न गरेको थिएँ उहाँको बारेमा, यो पहिला सुनौँ, अनि एउटा उहाँको जीवनको बडो अजीब ओशोसँगको रिलेटेड घटना छ, त्यो पनि सुनाउँला। सरी, म शिवपुरी आश्रममा गएर खुब ओशोको प्रवचन सुनाउँथेँ, धेरै किताबहरू उहाँहरूलाई दिएँ। उहाँहरूलाई पनि ओशोप्रति प्रेम हो।
प्रेम हो, तर उहाँहरूको मनमा एउटा शङ्का थियो। त्यही शङ्काको भगवान्ले जवाब दिँदै हुनुहुन्छ। मैले सोधेको थिएँ कि भगवान् उहाँहरूले तपाईँले प्रेम गर्नुहुन्छ र तपाईँको नजिक आउन किन सकिराख्नु भएको छैन? उहाँले जवाब दिनुभएको छ भगवान्ले। शिवपुरीको सबभन्दा नजिकको शिष्य रेणुलाल जी हुनुहुन्थ्यो, रेणुलाल मास्टर साहब, उहाँ राजाको सचिव हुनुहुन्थ्यो, सञ्चार सचिव। ओशोको बहुत ठुलो प्रेमी, मलाई पनि धेरै माया गर्नु, बहुत प्यार गर्नुहुन्थ्यो। आश्रमलाई पनि धेरै संरक्षण दिनुभयो, तर भगवान्का नजिक जानुबाट डराउनुहुन्थ्यो। भगवान् काठमाडौँ आउनुभयो, 45 दिन बस्नुभयो, त्यो बेला उहाँ जीवितै हुनुहुन्थ्यो, तर भगवान् कहाँ आउनु सक्नु भएन। यति प्रेम गर्नु, यस्तो प्रेममा पनि कति भय हुन्छ, कति कारणहरू।